नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। नेपाली सेयर सम्बन्धी पल पलको अपडेट लिएर आउने क्रममा फेरि उपस्थित भइसकेका छौँ। आज हामी भोलि 16 गते आइरहेको आइपिओ को बारेमा जानकारी दिन गइरहेको छौँ। आज म अपकमिङ आइपिओ कुन हो, यो कति किट्टाको आइपिओ हो, यसको प्राइस भ्यालु कति हो, यसको ओपनिङ डेट र क्लोजिङ डेट कहिले हो र यसमा मिनिमम र म्याक्सिमम कति कति किट्टासम्म एप्लाई गर्न मिल्छ र यो आइपिओ भर्दाखेरि कति पैसा खर्च हुन्छ, यी सबैको जानकारीका लागि आइसकेको छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनभने यस्तै खाले सेयर सम्बन्धी जानकारीमूलक भिडियो तपाई समक्ष आइरहन्छ। भोलि आइरहेको आइपिओ सालपा विकास ब्याङ्क लिमिटेड हो। सालपा विकास ब्याङ्क लिमिटेडको जारी पुँजी चाहिँ 52.23 करोडको 33% 17,23,880 को 0.5% अर्थात् 26,119 युनिट्स इम्प्लोइ अफ the कम्पनीको लागि 5% अर्थात् 86,194 युनिट्स चाहिँ म्युचुअल फन्डको लागि र 10% अर्थात् 1,72,388 युनिट्स श्रम स्वीकृति लिएर विदेशमा बस्ने नेपालीहरूका लागि भनेर छुट्याएको थियो। अब चाहिँ जेनरल पब्लिकको लागि भन्नुपर्दा 14,39,179 युनिट्स चाहिँ भोलि पुस 16 गते खुलेर पुसको 20 गतेसम्म, मतलब 20 गते बन्द हुनेछ। यो आइपिओको फेस भ्यालु चाहिँ 100 पर युनिट रहेको छ। यस कम्पनीमा मिनिमम 10 युनिट्सदेखि म्याक्सिमम 25,000 युनिट्ससम्म सेयर एप्लाई गर्न सक्नुहुनेछ। यस कम्पनीमा 10 युनिट सेयर एप्लाई गर्नको लागि मात्र रु 1000 रुपियाँ लाग्नेछ। त्यसपछि अब चाहिँ सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओको बारेमा भन्नुपर्दा सालपा विकास bank limited B class development bank हो, जुन नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त ब्याङ्क हो। यसको इस्यु म्यानेजर चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। अब चाहिँ रिलायन्स स्पाइनिङ मिल्स लिमिटेड आइपिओको चाहिँ चर्चा गरौँ। यो आइपिओमा जम्मा 3,52,067 जनाले आइपिओ भरेका छन् भने एकजनाले 50 किट्टा पाउने छ भने 18,495 जनाको आइपिओ पाउनेछ र 3,33,572 जनाको हात खाली हुनेछ भन्दै बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला।